कहीँबाट उनीहरूले मण्डलीप्रतिको एकदमै चासोको कारणले मण्डलीलाई चाहिँ कहीँ न कहीँबाट डाइरेक्टली इन्डाइरेक्टली निगरानी गरिरहेका छन्। यी व्यक्तिहरूको मन यस्तै हुनुपर्छ। उनीहरूको डाइरेक्ट चिन्तन ती विश्वासीहरू र उनीहरूको जुन पनि जहाँ उनीहरूले चाहिँ एकदम उनीहरूलाई बोझ आइरहेको छ त्यहाँप्रति उनीहरूको डाइरेक्ट चिन्तन हुनुपर्छ र त्यहाँ जसप्रति उनीहरू सधैँ एकदमै प्रार्थनामा रहने अनि उनीहरूको उन्नतिलाई आफ्नो उन्नति ठान्ने हुनुपर्छ। यी परमेश्वरका दासहरूलाई देख्दा त मलाई त अद्भुत लाग्छ, अद्भुत। हे प्रभु, यिनीहरू जस्तो म त छैन। यद्यपि चिन्ता लाग्छ तर छैन जस्तै यिनीहरूको विषय स्टडी गर्दै जाँदा आफूलाई त खल्लो लाग्छ। उनीहरू पनि मान्छे, म पनि मान्छे, ती मान्छे त्यस्ता, म मान्छे यस्तो कसरी भएँ भने जस्तै धिक्कार्न मन लाग्छ कहिले कहिले है। त्यसै कारण यी परमेश्वरका दासहरूको पिटाइ खाँदै गर्दा नि त्यो विश्वासीको चिन्ताले सताइबस्थ्यो यिनीहरूलाई। सायद यिनीहरूले ढुङ्गाले हानेको पनि त्यतिखेर त्यो चिन्ताभन्दा पनि ढुङ्गाले हानेको दुखाइभन्दा पनि उनीहरूको चिन्ता बढी हुन्थ्यो यिनीहरूलाई। उनीहरूको प्रतिको सम्झाइ यिनीहरूलाई धेरै हुन्थ्यो। हाम्रा छोराछोरीहरूलाई जवान हुर्किँदै गरेका हाम्रो यो पिँढीप्रति हाम्रा काउन्सिलरहरूको यही मन लिएर हाम्रा काउन्सिलरहरू आउनुभएको छ, हाम्रा सङ्घी काउन्सिलरहरू। अनि काउन्सिलिङ क्लास हुन्छ यही मायाको साथमा, यही स्पिरिचुअल चासोको साथमा तपाईँहरूले काउन्सिलिङ गर्नुहोला, प्रार्थना गर्नुहोला। अनि मैले पनि आफ्नो तर्फबाट केही then दिन सकौँ है। हामी एक्सपोज हुनको निम्ति होइन, हामीले यो संसारमा कम रहन्छ कमसेकम सेवा गर्न सकौँ, कमसेकम मैले अलिकति भए पनि केही गर्न सकौँ, मैले प्रभुलाई थोरै भए पनि केही दिन सकौँ, थोरै भए पनि हाम्रा प्रभुको मनलाई मैले शीतल पार्न सकौँ, शान्ति दिन सकौँ। अर्थात् हाम्रा प्रभुको चिन्तन, चिन्ता होइन चिन्तन केही रूपमा भए पनि मैले सामने पार्न सकौँ। धन्यवाद छोरा, धन्यवाद छोरी, तिमीले मेरो पाउ धोइदियौ आज, फलानुलाई तिमीले दिएको इम्प्रेसनको कारणले गर्दा, फलानुप्रतिको तिम्रो जुन पनि भावको कारणले गर्दा। त्यसै हाम्रा काउन्सिलरहरू, सङ्घी काउन्सिलरहरू भन्छु म, किनभने म पनि त्यही वर्गमा आफूलाई सामेल गराएर हामी त्यस्तो मनका बनाउँ जसले यो किसिमको सम्झना गरेर अरूलाई चाहिँ पत्र लेख्नेहरू, अरूलाई सम्झाउने बुझाउनेहरू, उनीहरूको चिन्ता आफ्ना आवश्यकताभन्दा ठुलो ठान्नेहरू। पावलले के भन्छन्? सबै कुराहरूभन्दा उनी पाँचचोटि के अरेको लौरोले पिटिएको, तीनचोटिसम्म 39सम्म होला होइन, 39 39 कोर्रा खाएको, एक रात एक दिन समुद्रमा बिताएको, खेदिएको, ढुङ्गाले हानिएको, मर्यो भनेर फालिएको, जेलमा राखेको, ठेङ्गुरामा राखेको, घाउ घाउ बनाएर शरीरैभरि चोटे चोट पारेको, ती सबै कुराहरू यहुदीहरूले सताएको, यहुदीहरूले खेदेको, गर्नसम्म अपमान गरेको, तिरस्कार गरेको, प्राणलाई हत्केलामा राखेर कुदेको, यी सबै कुराहरूभन्दा बढी मलाई दिनहुँ सताउने चाहिँ मण्डलीहरूप्रतिको के हो अरे? चिन्ता। सेम चिन्ता आज तपाईँ हामी काउन्सिलर वर्गमा हुनुपर्छ। यही चिन्ताले हामीले यो सेवा राखेका हौँ। मैले बार बार माफी राख्छु, विगतको लङ ग्याप, समय ग्याप रह्यो। यो समयमा हामीले हाम्रो जिम्मेवारीलाई वहन गर्न सकेनौँ। विभिन्न कारणहरू बाधक बने। तपाईँहरूलाई थाहा छ ती कारणहरू कति चाहिँ यो संसारमा आएको प्रकोप प्लस कुराहरू थिए है। तर आज हाम्रो एउटै मात्र इन्टेन्सन, एउटै मात्रै चाहना, यही उद्देश्यले आयोजन गरिएको सेवकाई हो। यो सेवकाई पश्चात विश्वासीहरू ब्लेसेड भएर गएनन् भने, हाम्रा छोराछोरीहरू ब्लेसेड भएर गएनन् भने, यो सेवकाईको आयोजनकर्ताहरूले गरेको मेहनत माटोमा मिल्छ, खेर जान्छ। त्यसै कारण अङ्कलहरूले, आन्टीहरूले, मण्डलीका अगुवाहरूले, प्रभुका दासहरूले जुन मेहनतको साथमा यो सेवकाईको आयोजन गरे, यसको मूल्य र मान्यतालाई कतिसम्म हामीले मूल्याङ्कन गर्ने, यसलाई कतिसम्म हामीले यसको फाइदा उठाउने, भन्ने एउटा धन्यवादी मन लिएर हाम्रा छोराछोरी र हाम्रा भाइ बहिनीहरूको हातमा यो कुरा छ। त्यसै कारणले यी दिनहरूलाई बडो प्रेमको साथमा हामीले यापन गरौँ र समय खेर नफालौँ। म रिक्वेस्ट गर्छु, मोबाइलमा डाटा छैन होला तपाईँहरूको, यहाँ डाटा किन्ने पैसा छैन होला, नो मेन्सन, चिन्ता नगर्नुहोस्। सायद तपाईँको मोबाइलमा एकछिन डाटा नभएपछि, लाइन गएपछि, ब्याट्री सकिएपछि खटपट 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 पसिनासरी हुने स्वभाव चाहिँ ठ्याक्कै त्यो रोग चाहिँ निको भएर जाओस् यहाँबाट है। छटपटी लाग्ने त्यो रोग, यो रोगले धेरैलाई पक्रेको छ, एकदमै समस्या छ। त्यसै कारण अब हामी चाहिँ राम्रा बनेर जाउँ यस ठाउँबाट, हाम्रा प्रभुलाई आदर इज्जत महिमा दिने अत्यन्तै विवेकशील बनेर हामी यसबाट फर्केर जान सकौँ। हामीप्रति यो पाठ पढ्दै गर्दा हामीप्रतिको माया हाम्रा काउन्सिलर वर्गहरूले, हाम्रा अग्रज वर्गहरूले, हाम्रा अगुवा वर्गहरूले हामीलाई कति माया गर्नुहुँदो रहेछ, त्यो मायालाई यहाँ तपाईँहरूले देख्नुभयो भने मूल्य पनि बुझ्नुहुन्छ। देख्नु भएन भने गफै त हो भन्नुहुन्छ फेरि, मनले भन्छ गफै त हो है। यो गफ होइन। मैले जहिले भन्छु, मलाई त गफ गरेको जस्तो कहिल्यै लाग्दैन। गफ गर्ने कुराको म बिल्कुल विरोधी छु। मलाई गफ गर्नु मन लाग्दैन, अनि हामीलाई लाग्दैन भन्नुपर्छ है। यो सेवकाई भनेको चाहिँ गफ छाँट्ने ठाउँ होइन, ओरिजिनल्ली भित्रको भावलाई प्रकट गर्ने हो। एउटा म्यासेन्जरले पनि त्यही गर्छ, ओरिजिनल्ली भित्रको भाव। मैले दिएको आजको मेसेज कस्तो भयो होइन, आज भाइ बहिनीहरूमा केही आशिष भयो कि भएन भन्ने कुरा ठुलो कुरा हो। उनीहरूले केही आशिष पाए कि पाएन, उनीहरूमा केही इम्प्रेसन भयो कि भएन, उनीहरूले प्रभुलाई नजिकताबाट चिन्ने मौका पाए कि पाएनन्, यो चाहिँ मुख्य कुरा हो। त्यसै कारण यहाँनिर ती थिसालोनिका विश्वासीहरू एकदम न्यू कन्भर्टेड विश्वासीहरू थिए, नयाँ प्रभुमा आएका विश्वासीहरू थिए। कहाँबाट आएका थिए तिनीहरू? यहुदी कन्भर्टेड थिए कि जेन्टाइल कन्भर्टेड थिए? या यहुदीबाट तिनीहरू विश्वासी भएका थिए या अन्य जातिबाट विश्वासी भएका थिए? भन्नुहोस् त कसैले, कहाँबाट भएका थिए? थिसालोनिकाका प्राय जसो यहुदी मिक्स थियो ठाउँ ठाउँमा है, अनि कोही ठाउँमा अन्य जाति यहुदीहरू कन्भर्टेड भएको ठाउँमा अन्य जाति पनि मिक्स थिए, कति ठाउँमा थिएनन्, जस्तो यहुदीमा थिए, यहुदियामा थिएनन् भने भन्नुहोस् त थिसालोनिकाहरूको यहुदिया के अरे यहुदी कन्भर्टेड थिए या अन्य जाति कन्भर्टेड थिए? के थिए? यहीँ लेखेको छ, एक अध्यायमै लेखेको छ। यहाँ तल 9 पदमा पढ्यौँ भने कसरी तिमीहरू मूर्तिहरूबाट जिउँदो परमेश्वरतिर फर्क्यौ। यहुदीहरू त मूर्ति पूजक त थिएन होइन, this mean उनीहरू चाहिँ जेन्टाइल कन्भर्टेड थिए, हेदेनहरूबाट, जेन्टाइलहरू, अन्य जातिहरूबाट कन्भर्ट भएर आएका थिए। हामी चाहिँ ज्युस कन्भर्टेड हौँ कि जेन्टाइल कन्भर्टेड हौँ? हामी यहुदी हौँ कि अन्य जाति हौँ? ए तपाईँहरू त अन्य जाति रहेछ, म त विश्वासी। बुझ्नुभयो? भन्ने कुरो त्यसो होइन। अन्य जाति र विश्वासी भनेर जुन क्याटेगोरी हामी छुट्याउँछौँ, यो बिब्लिकल भाषामा जुन भनेको कुरा चाहिँ त्यसो होइन। हामी अन्य जाति हौँ, म पनि अन्य जाति नै हुँ। त्यसै कारण ए अन्य जाति भनेर अरूलाई हेला नगरौँ है, आफू पनि त अन्य जाति हो नि। अन्य जातिको अर्थ गैर यहुदी भनेको, गैर इसरायली भनेको, they are not Jews, they are not Israelite भनेको। जेन्टाइल अर्थात् अन्य जाति भनेको चाहिँ तिनीहरू यहुदी होइनन् भनेको, तिनीहरू अन्य जाति के अरे इजरायली होइनन् भनेको। हामी इजरायली थिएनौँ, हामी यहुदी थिएनौँ, यहुदी इजरायली एउटै हो। हामी चाहिँ अन्य जाति वर्गबाट थियौँ। हो, हामी आत्मिक इजरायली हो त भन्नु होला, त्यो त हो, हामी आत्मिक इजरायली भयौँ धर्मपुत्रको मार्फतबाट होइन, तर हामी अन्य जाति वर्गबाट आएका हौँ। त्यही जेन्टाइलहरूको बिचमा स्थापित भएका चर्चहरू हुन् हाम्रा चर्चहरू चाहिँ है, अहिलेका विद्यमान चर्चहरू चाहिँ। त्यसै कारण यो अन्य जाति अन्य जातिहरू भनेका चाहिँ जो यहुदीभन्दा इजरायलीभन्दा बाहिरका जातिहरू। अन्य भाषा भनेको चाहिँ, अन्य भाषा भनेको के हो? खरप्प खरप्प सुन्दर बर हो। मैले पनि बोल्दै त त्यो होइन। अन्य जाति भनेको चाहिँ जो यहुदी र इजरायलीभन्दा बाहिरको जाति। अन्य भाषा भनेको त्यो बाहिरको जातिले बोल्ने भाषा। स्पष्टै छ, कति पनि अलमल छैन है। अन्य भाषाको चाहिँ कहिले तपाईँलाई प्रश्न आयो भने जो यहुदी र इजरायलीहरूले बोल्दैनन् उनीहरूको भाषाभन्दा बाहिरको भाषा, अन्य जातिहरूले बोल्ने भाषा चाहिँ अन्य भाषा। सजिलो उत्तर। त्यस्ता खरप्प खरप्प चाहिँ अन्य भाषा होइनन् है। कहिल्यै पनि त्यो नबुझ्नु होला, कसैले तिनीहरू डिसिभ गर्ला फेरि। एकदम सर्टकटमा सजिलो तरिकाले बुझ्ने कुरा हो यो, अलमलै छैन। बाइबल एकदम क्रिस्टल क्लियर छ, बुझेपछि क्लियर छ कि बुझेन भने चाहिँ फेरि त्यही हो समस्या। त्यसै कारण यहाँनिर यी थिसालोनिकामा भएका विश्वासीहरू भयङ्कर मूर्ति पूजाबाट निस्केर आएका हुन्। एकदमै त्यो एकदम गढेको मूर्ति पूजाबाट निस्केर आएका हुन् यिनीहरू चाहिँ। अनि यिनीहरूले कस्ता कस्ता देवताको पूजा गर्थे थाहा छ? यिनीहरूले चाहिँ the god of pattern, city pattern god भन्नेको यस्तो यस्तो तिनीहरूले मान्थे। अनि क्याबिरस भन्ने एउटा गडलाई मान्थे तिनीहरूले, जेउस भन्ने गडलाई मान्थे तिनीहरूले। अनि एउटा कस्तो गडलाई तिनीहरूले मान्थे भन्दाखेरि त्यस्तै अरू दुई तिन प्रकारका त्यहाँनिर ती गडहरू। स्मल जीको गड भनेको है, मैले ठुलो जीको गड भने होइन है। अब नेपालीमा भन्नुपर्दा देवताहरू भन्नुपर्छ। मैले इन्सल्ट गरेको होइन, जस्ताको तस्तै भनेको हो है। देवताहरू, तिनीहरूले मान्ने देवताहरू, देवीहरू धेरै मान्थे तिनीहरूले होइन। यस्ता धेरै धेरै देवताहरूको पूजा गर्ने जातिहरू यिनीहरू चाहिँ। तर पावल जस्ता परमेश्वरका दासहरूको प्रिचिङले उनीहरूमा चाहिँ रिभाइभल ल्यायो, उनीहरूको बिचमा चाहिँ सुसमाचारले काम गर्यो र उनीहरू चाहिँ त्यो एकदमै गढेको मूर्ति पूजाबाट निस्केर बाहिर आए। अनि त्यसपछि हाउ भन्ने शब्द परेको छ, कसरी तिमीहरू त्यसबाट के गरेर आयो अरे, निस्केर आयो भनेको छ। यहाँनिर यसरी लेखेको छ, and how he turn to God from idols to serve the living and true God. कसरी तिमीहरू मूर्ति पूजाबाट जिउँदो र साँचो परमेश्वरको सेवा गर्नको निम्ति तिमीहरू चाहिँ निस्कियौ, फर्कियौ, मन फिरायौ। एकदम तिनीहरूको जुन पनि टर्निङ थियो एकदम जेनस थियो, एकदमै जेनस, एकदमै जेन्युइन थियो, एकदमै पक्का ओरिजिनल फिराउ थियो यिनीहरूको। अलिअलि आधा फर्केको थिएन क्या। यता हेर त भन्दाखेरि यसरी हेरेको होइन उनीहरूले, यता हेर फलानु, यता हेर त भन्दाखेरि हजुर भने यसरी हेरेको, पुरा टर्न ब्याक भएर उनीहरूले हेरेको हो। फुल्ली प्रभुतिर फर्केको भने फर्केका थिए यिनीहरू। आज हाम्रो बिचमा काम किन हुँदैन, किन जागृति हुँदैन, किन हाम्रो कन्भर्सनमा, हाम्रो जुन परिवर्तनमा समथिङ is रङ। हिन्दीमा भन्छ कि दाल में कुछ काला है, कसैले भन्छ दाल में कुछ काला नहीं, पुरा दाल ही काला है भन्छन् कसैले चाहिँ। कहीँ त पुरै दाल कालो छ, कहीँ त दालमै कुछ काला छ, दालमा कहीँ कालो छ। त्यसै कारणले गर्दाखेरि नो, त्यहाँ एकदमै के छैन, चेन्ज, नो चेन्ज, बदलाव छैन। हिजो जस्ता थियौँ आज पनि त्यस्तै। के हो, हामी क्रिस्चियन, हामी इसाई, त्यत्तिकै फुरुफुरु, हामी विश्वासी। हाम्रा यो जेनेरेसनमा चाहिँ समस्या छ। मैले तपाईँलाई कम्प्लेन गरेको होइन है, मेरा छोराछोरी पनि यही जेनेरेसनमा छन्। हो, सबलाई त्यही जेनेरेसनमा के कम्प्लेन छ भन्दाखेरि उनीहरू चाहिँ त्यस्तो त्यो ब्याकग्राउन्डबाट कन्भर्ट आएर भएर आएको होइन, प्रायः होइन है। हाम्रा छोराछोरीहरू बाबुआमा विश्वासी भएका छोराछोरीहरू छन् यहाँनिर धेरै, कोही कोही मात्रै छन् जो चाहिँ मूर्ति पूजाबाट कन्भर्ट भएर आएकाहरू छन्। अनि थाहा छैन हाम्रा छोराछोरीहरूलाई कति कुराहरू, त्यहाँ कस्तो पो हुन्छ, त्यहाँ के पो हुन्छ। पतनको पीडा बुझेकोले पतन के हो जान्दछ। दुःख बुझेको, दुःखबाट गुज्रेको व्यक्तिले दुःखको महत्त्व बुझ्छ। अभावबाट गएको व्यक्तिले पैसा चिन्छ। बुझ्नुभयो नि? अनि जुन व्यक्ति चाहिँ लाड प्यारमा हुर्केको छ त्यो व्यक्तिले छडी अनि अनुशासन भन्ने कुरालाई मुस्किलले बुझ्छ, एकदम मुस्किलले बुझ्छ। त्यसै कारण हामी कस्तो किसिमको इन्भाइरोमेन्टमा हामी हुर्केर आयौँ, यो कुराले नै धेरै असर पार्छ। म त त्यो ब्याकग्राउन्डबाट आएको हुँ, भयङ्कर मूर्ति पूजाको ब्याकग्राउन्डबाट। त्यतिखेर मैले के सोच्थेँ थाहा छ? मेरा बाबुआमाले पनि प्रभु येशू मसीहलाई मन पराइदिए, छोरा तैँले विश्वास गर्छस् भने हामीबाट कुनै रोकावट छैन भनेर भनिदिए भने सायद सधैँ त म हाइजम्प पनि गर्थेँ पहिला, है। मैले 5 फिट नाग्न सक्थेँ भने सायद मेरा बाबुआमाले त्यसो भन्यो भने म 10 फिट उफ्रिन्थेँ होला जस्तो लाग्थ्यो कि मलाई त्यतिखेर। यति खुसी हुन्थेँ होला, यति खुसी हुन्थेँ होला, मैले येशूलाई चाहिँ खुल्लेआम ग्रहण गर्न पाउने भएँ भनेर कति खुसी हुन्थेँ होला। यस्तो पीडामा मैले धेरै समय बिताएँ, धेरै समय बिताएँ। म एकान्तमा रुन्थेँ जब म जवान थिएँ। मेरा बालबच्चाले यो कुरा सुन्दाखेरि हाम्रो बाबु त रुँदा रहेछन् भन्लान्, होइन? म रुन्थेँ, साँचो कुरा हो। किन रुन्थेँ? म क्रिस्चियन हुन नसकेकोमा रुन्थेँ, म विश्वासी हुन नसकेकोमा रुन्थेँ। किनभने मैले विश्वास गरेकोमा म समाजबाट बहिष्कृत हुन्थेँ, म मेरो परिवारबाट बहिष्कृत हुन्थेँ। मेरो बाबुआमाको मायालाई मैले चाहिँ त्यागेर हिँड्नु पर्थ्यो, म घरबाट निकालिन्थेँ। अनि मेरा बाबुआमाका आँखाभरि आँसु देख्नु पर्थ्यो मैले। अनि मेरा बाबुआमाले आफूलाई सम्हाल्न सक्ने छैनन् भन्ने कुराको पीडाले मलाई सताउँथ्यो। उनीहरू मलाई पिट्छन् भन्ने कुरा मलाई ठुलो समस्या थिएन, उनीहरू रुन्छन् भन्ने समस्या मेरो ठुलो थियो। किनभने बाबुआमालाई कति पनि म रुवाउन चाहदिनथेँ। उनीहरूको आँखामा आँसु देखे कि त म खपिसक्दिनँ थिएँ। म एकान्तमा गएर मेरो आँखाबाट आँसु खसिहाल्थेँ। अनि यो मेरो सबैभन्दा ठुलो पीडा थियो। तर हाम्रा छोराछोरीहरू सुरुदेखि नै यो प्रभु येशू मसीहको विषयमा शिक्षा पाइरहेका छन्। कति भाग्यमानी के तिमीहरू, कति भाग्यमानी। तिमीहरूले त्यो बिटुलो मूर्तिलाई चाख्नै परेन, तिमीहरूले त्यहाँ भएको श्रापित पीडालाई भोग्नै परेन। हो, हामी पनि त्यहाँबाट आएका त राम्रा विश्वासी बन्थ्यौँ नि भनेर बुझ्नु होइन। त्यहाँ जान नपरेकोमा तिमीहरू भाग्यमानी। ढुङ्गालाई, आफैले बनाएका चिजलाई, ईश्वरले बनाएको घामलाई ईश्वर भन्दै पुज्न कहिल्यै पनि तिमीहरूको शिर त्यसको सामने नझुकेका, तिमीहरू कहिल्यै बिटुलो नपारिएको जाति। कति राम्रा, कति भाग्यमानी विश्वासीको घरमा जन्म लिएकाहरू। तर यो भाग्यको मूल्य नबुझ्नेहरू कति अभागी, यो भाग्यको रहस्यलाई नबुझ्नेहरू कति अभागी। बाबुआमा विश्वासी भएर पनि छोराछोरीहरू चाहिँ हावा भएर हिँड्ने, के भन्नु के भन्ने शब्द भए म यति मजाले भन्थेँ, त्योभन्दा तल्लो शब्द भन्नै मिल्दैन, नराम्रो सुनिन्छ। रिसाएर प्रभुको दासले त के के भने के के भने अगाडिबाट भनेर फेरि मै अर्को देखिन्छु फेरि। के गर्ने, भित्रभरि माया छ, भित्रभरि चासो छ, भित्रभरि फिक्री छ। हाम्रा छोराछोरीहरू किन राम्रा विश्वासी नभएका होलान्? त्यतिखेर मेरा बाबुआमाले नै यसरी नै बाइबल पढ, प्रार्थना गर भनिदिएको भए ओहो म त जिउँदै स्वर्ग पुग्थेँ जस्तो लाग्छ। कस्तो हुन्थ्यो नि संसारमा, मैले कल्पना पनि नगरेको चिज पाउँथेँ। तर के गर्ने, एक दिन दुःखको घडी आयो, म मेरो घर परिवार बाबुआमालाई चट्ट छोडेर हिँड्नु पर्यो एक दिन। आमा रुँदै हुनुहुन्थ्यो, आमा म घरबाट मेरो बाबाले मलाई निकालिदिनु भयो, सायद छोरालाई निकालिदिनु भयो, कहिल्यै भेट्दैन भनेर तपाईँ रुनु भएको होला। ठिकै छ, मेरो बाबाले निकालिदिए तापनि उहाँले नबोलाइन्जेलसम्मको लागि म निक्लेको हुँ, बोलाउँदा बित्तिकै तँ आउँछु। त्यसै कारण नरुनुहोस्। झन् रुन थाल्नुभयो। मैले लास्टमा भने, तपाईँ होइन आमा, शैतान रुँदैछ भन्दै मैले सिधै। अझ मलाई शैतान भन्छस्? अलि अलि रिस उठ्यो आमा, रिस उठेपछि त रुवाई थालिन्छ नि फेरि। अनि त्यही मौकामा म सायद सबै त मलाई याद छैन, त्यही मौकामा सायद म हिँड्ने मौका पाएँ, नत्र घर छोडेरै कसरी जानु, कसरी जानु। त्यस्तो रुन्चे मान्छे म, तपाईँलाई देख्छ मेरो अनुहार देख्दा रुन्चे हो, रुन्चे हो म, कसैले पनि ठान्दैन मलाई रुन्चे भनेर, तर म महारुन्चे मान्छे हो। किनभने मेरो रुवाई प्रायःले देख्दैन, म एकान्तमा हुन्छ मेरो रुवाई चाहिँ। अहिले चाहिँ म त्यति रुन्न, सानो छँदा त म साह्रै रुन्चे, तर म रोएको प्रायःले देख्दैन थियो है। बाबुआमाले घरबाट निकाल्दिँदा ती बाबुआमालाई छोडेर कसरी हिँड्न सक्छु होला, अर्को पीडा थियो मलाई फेरि। तर त्यो दिन के भयो भने घाँडा त्यत्रो मुटु भयो मेरो, म पोखरासम्म आइन्जेलसम्म म रोइनँ, त्यसपछि पनि रोइनँ म है। म अर्कै अर्कै भइहालेँ, ममा धेरै परिवर्तन, मेरो फिजिकल पनि परिवर्तन भएको छ ममा। अलिकति मैले कसलाई चर्को स्वरले बोलायो भने मेरो गल्ला एक हप्ताको लागि ठप्पै भइहाल्थ्यो। म त पछि त प्रभुको विषयमा सुसमाचार सुनाउनै सक्दिनँ होला भन्ने चिन्ता थियो सुरु सुरुमा ममा। तर आजकल जति चिच्चाए पनि त्यस्तो त्यहाँदेखि कहिले पनि भएको छैन मेरो है। धेरै फिजिकल चेन्जहरू पनि ममा भयो। तर मैले यति मात्रै बताउन खोजिरहेको छु, मूर्ति पूजादेखि फर्किँदाखेरिको पीडा कति दर्दनाक थियो, कति असह्य थियो, कति व्यथाले भरिएको थियो। अस्तित्व र त्यहाँको समाजको एउटा सामाजिक मान्यतासँगको सङ्घर्ष थियो त्यो चाहिँ। अनि एउटा मानवीय जुन पनि एउटा चाहिँ स्वभाव हुन्छ, त्यो स्वभावसँगको स्ट्रगल थियो त्यहाँनिर चाहिँ। यो त्यति सजिलो होइन, पिटाइ खानु त सजिलो हो के, भावनात्मक जुन पनि स्ट्रगल हुन्छ नि त्यो चाहिँ असह्य हुन्छ, भावनात्मक पीडा साह्रै हुन्छ। तर हाम्रा छोराछोरीहरू, तिमीहरू लकी पर्सन, एकदमै भाग्यमानी, किनभने तिमीहरू विश्वासीको घरमा जन्म लिएका छौ। तिमीहरूका बाबुआमा विश्वासी छन्, तिमीहरूका दाजु दिदीहरू विश्वासी छन्। सानैदेखि प्रभुको वचन पढ्ने, बाइबल पढ्ने, यस्तो पुस्तक कस्तो माया लाग्थ्यो यो पुस्तकको मलाई। मेरा पुस्तक राखेको बक्समा, टिनको बक्सा थियो मेरो पुस्तकहरू राख्ने। हाम्रा छोराछोरीहरू त राम्रा राम्रा दराज छन् अहिले है, ऱ्याकहरू छन्, पर्दाले ढाकिएका मजाका, स्टलहरू छन् राख्नको निम्ति एकदम, टेबलहरू छन्। टेबलमा बसेर पढ्ने भनेको त हाम्रो निम्ति त सपना थियो है, टुकी बालेर पढेको हामीले है। अनि त्यो पुस्तकहरूको तल सबैभन्दा बाइबल राखेर माथिबाट पुस्तकले पुरेको थिएँ मैले, बाइबल अरूले देख्छन् भनेर। देखेपछि त बर्बाद हुन्थ्यो त। अनि सबै सुतिसकेपछि राति सट्ट निकालेर पढ्थेँ मैले। र पनि त्यो बाइबल पनि खोजेर भेट्टाइएर बर्बाद भयो। त्यो बाइबल पनि कहाँ दफन भयो भयो थाहा छैन। पछि पछि पुगेको त कता कहाँ पुगेको रहेछ त्यो बाइबल। मेरो बाबा आमाले त्यो काम गर्नुभएको। आमा भयङ्कर चतुर हुनुहुन्थ्यो है, त्यसै कारण कहाँ कहाँबाट त्यो बाइबल पनि भेट्टाएर त्यसपछि कान किमान भइहाल्यो नि, तैँले त बाइबल लुकाएर राखेको रहेछस् यति भन्दा भन्दै है। आजकल बाइबल पढ्ने कतिको रहर लाग्छ छोराछोरीहरू, कतिको रहर लाग्छ बाइबल पढ्न? बाइबल पढ भन्दाखेरि बाबुआमाको आँखा छारा हाल्न यसो, अनि बाबुआमा गएपछि गयो भाइ, बाबुआमा कहीँबाट आए भन्दाखेरि चाहिँ दौडेर बाबुआमालाई बाटोसम्म भेट्न लिन जाने त होइन, ए बाबा आए बाबा यताउति आफ्नो कुराहरू मिलाउनपट्टि कम्प्युटरमा स्क्रिनमा बसिरहेका हुन्छन्, आँखा त यताउति हुन्छन्, कोही आउँछन् कि दुई तिनवटा अप्सन निकालिरहेका हुन्छन् त्यहाँ। ठ्याक्कै कोही आउँदा बित्तिकै ठ्याक्कै आफ्नो पढ्ने पाठ खोलिहाल्छन्। कति बाठा के, स्वर्गमा नि पहिलो नम्बर हुन्छ होला तिमीहरू त है, कति बाठा है। सट्टै अर्को निकालिहाल्छन् उनीहरूले, हेर्न त अर्कै हेरिरहेका थिए, अनि सट्ट बाहिर जाँदा बित्तिकै चाल सुन्छन्, फेरि आफ्नो ठाउँमा फेरि आइहाल्छन्, फेरि च्याटिङ गर्नुपर्ने कि के गर्नुपर्ने हो कि। कति क्लेभर है तिमीहरू है, कति क्लेभर है। कसरी फर्किन्छ भने हामी त मूर्तिबाट फर्केर प्रभुमा आयौँ, तिमीहरू त जाना जान अनेक मूर्तिहरू पछाडि लागिरहेका हुन्छौ यस्तो स्थितिमा। त्यो चाहिँ आइडोलेट्री हो।
त्यो डरलाग्दो आइडोलेट्री, त्यो त हिजो देखादेखको आइडोलेट्री हो। यो त देखा के अरे अन्धेक तरिकाले फँसेको त्यो शैतानले खनेको खाडल हो। हामी त्यो आइडल भनेको, आइडोलेट्री भनेको के हो वास्तविक परिभाषा? परमेश्वरलाई भन्दा अरू कुनै पनि कुरालाई स्थान दिनु, त्यो कुराको वर्सिप हो। एक चाहिँ कसैलाई वर्दी ठान्नु, वर्सिप भनेको के हो? वर्दी ठान्नु, महत्त्व दिनु। परमेश्वरलाई भन्दा, प्रार्थनालाई भन्दा, बाइबल स्टडीलाई भन्दा हाम्रो पढाइलाई नै बढी हामीले मान्यता दिन्छौँ भने पनि त्यो मूर्ति पूजा हो। त्यसै कारण विश्वासीका बाबुआमालाई पनि म भन्छु, सङ्गति र बाइबलभन्दा पढाइलाई ठुलो नठानिदिनुहोस् तपाईँका छोराछोरीको पढाइलाई। छोराछोरीले पढेनन्, इक्जाम आएन, इक्जाम आइरहेको छ, छोराछोरीले पढेनन् भने पढ्दैनस्, इक्जाम आइसक्यो, सबै बाबुआमाले भन्छन्। तर तपाईँको छोराले बाइबल नपढिकन सुत्यो, कसैले पनि त्यसमा चिन्तन गर्दैनन्। हाम्रा स्पेसल अभिभावकहरू यो कुरालाई ध्यान दिइदिनु होला। तपाईँ कति राम्रा है, तपाईँको छोराछोरीलाई कति राम्रो बनाउन चाहनुहुन्छ तपाईँहरू। पछाडि बस्नुभएको छ हाम्रा स्पेसल अभिभावकहरू प्रायः है। अनि छोराको स्कुल छुट्यो, तपाईँलाई चिन्ता लाग्छ। छोराले राम्रो नम्बर ल्याएन, तपाईँलाई चिन्ता लाग्छ। छोरीले भोलि इक्जाम छ, पढिरहेको छैन, पढ कि पढ, तपाईँले ड्युटी बसेर पढाउनुहुन्छ। फलानु के भयो भन्दा मेरो छोराको मेरो छोरीको इक्जाम छ, सरी ल, सङ्गति छ, सरी ल, उसलाई सङ्गति लिएर जानुपर्छ, कहिले भन्नुभयो? त्यसकारण मूर्ति पूजाबाट निस्केर नै मूर्ति नै पूजा गर्दै हुनुहुन्छ। त्यसकारण जेन्युइन कन्भर्सन भएको छैन, पुरै रूपले मूर्तिहरूबाट टर्न ब्याक भएको छैन। जसरी थिसालोनिकाका विश्वासीहरू मूर्तिहरूबाट चाहिँ जीवित परमेश्वरको सेवा गर्नको निम्ति टर्न भएका थिए, त्यसरी टर्न भएको छैन, हामी फर्किएका छैनौँ। Therefore there is no revival. त्यसै कारण आज जागृति छैन, हाम्रा आँखाले जागृति देख्न पाउँदैनन्, अन्य अन्य कुराहरू मात्रै देखिबस्छन्। आज किन छैन, किन पहिला जस्तो हुँदैन, किन पहिला जस्तो हुँदैन? एकजना व्यक्तिलाई भनेको समस्या समस्या भयो, प्रार्थना गर्नु, प्रार्थना गरिरहेछ, फास्टिङ प्रार्थना गर्नु। अनि एक दिन चाहिँ फास्टिङ प्रार्थना गरेछ, खोइ मैले फास्टिङ प्रार्थना गरेँ केही पनि भएन। यस्ता व्यक्तिले गरेको प्रार्थना सुनिन्छ? कसैले भनेको आधारमा एक दिन फास्टिङ प्रार्थना गरे गरे, खोइ परमेश्वर हुनुहुन्न क्या भन्न थालिहाल्छ भोलिपल्ट भनेर। परमेश्वरलाई मान्छे खेलाउना बनाउँछ, त्यस्तो होइन। परमेश्वरको जुन पनि उहाँलाई चिनेको मान्छेले यसरी क्वेसन गर्दैन। एउटा संसारको ठुलो मान्छे, अलिक बुझेको मान्छे त जथाभावी बोल्दैन, उसले थोरै शब्द बोल्छ, बडो सोचेर बोल्छ, धेरै पछि बोल्छ। अनि परमेश्वर चाहिँ त्यो प्याउ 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 बोल्ने ठान्छौँ क्या हामीले? त्यस्तो हुँदैन। परमेश्वर भनेको त परमेश्वर, अर्को कोही पनि छैन, अद्वितीय उहाँ चाहिँ। अद्वितीयको मतलब there is no second, दोस्रो त्यहाँ कोही पनि छैन, त्यो चाहिँ अद्वितीय हो। त्यसै कारण हामीले अब सोच्नुपर्छ, म मूर्ति पूजादेखि फुल्ली टर्न भएँ कि भइन, नत्र भने त हामीमा विश्वासको काम देखा पर्दैन, आशामा हामी धीरज धर्न सक्दैनौँ, प्रेममा हामी परिश्रम गर्न सक्दैनौँ, कसैको चासो हुँदैन, कसैको बिक्री आउँदैन। हाम्रा आजकलका छोराछोरीहरू कति ठाडे ठाडे भएको छन् थाहा छ? कोही विश्वासी आउनुभयो, जय मसीह भनेर बाबुआमाले जय मसीह भने कस्तो आदर गरे। छोराछोरीहरूलाई चाहिँ ए छोरा छोरी आऊ त, यहाँ आऊ, अङ्कल आउनु भएको छ भने बोलाउनुपर्छ, आन्टी आउनु भएको छ भने बोलाउनुपर्छ। अन्त जय मसीह गर भन्नुपर्छ, बाजु उल्टा जय मसीह गर भन्नुपर्छ। अनि जय मसीह भन्दै हिँड्छन् हाम्रा छोराछोरीहरू। कति स्ट्यान्डर्ड है हाम्रा छोराछोरीहरू, कति स्ट्यान्डर्ड है। संस्कार कस्तो सिक्यौँ भन्ने कुरा आउँछ क्या, कस्तो सिकायौँ भन्ने कुरा आउँछ। हामी चाहिँ क्रिस्चियन संस्कार हामीले सिकायौँ, बिब्लिकल संस्कार, स्पिरिचुअल संस्कार, एकदमै संसारको अद्वितीय संस्कार, सारा संसारले यसबाट विकास गर्यो, सबै कुरा सभ्यताको विकास भयो। तर सुरुदेखि यही पढेकाहरू चाहिँ शैतानले बिचकाएर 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 कहाँ पुर्याइदियो, कहाँ पुर्याइदियो। त्यसकारण म प्यारा छोराछोरीहरूलाई रिक्वेस्ट गर्छु, तिमीहरू यस्ता छोराछोरीहरू बन।
यस्तो राम्रो छोराछोरीहरू बन। अनि बाबुआमाले घरमा गएपछि त होइन सपना हो कि विपना हो भनुन् क्या है, मेरो छोरा कस्तो पोलाइट भएर आएछ, छोरा भन्दा हजुर आमा भन्नुहोस्, मम्मी भन्छ कि आमा भन्छ जे भने भने, छोरी छोरी हजुर भन्नुहोस्, एक शब्द खेर नजाओस् न। अनि उनीहरू त भित्र गदगद पनि भएको छन्, फेरि होइन कि सपना हो कि भनेर आँखा पनि बुझ्ने हुन्न है, साँच्चै हो कि हो, अर्को साल त यो सेवामा त म पठाउँछु पठाउँछु। कस्तो जेन्युइन चेन्ज, कस्तो जेन्युइन चेन्ज। उनीहरूको हृदय नि बुढो बुढो उफ्रिरहेको हुन्छ भित्र, भन्न पो सकिरहेका हुँदैनन् त, भन्न पो सकिरहेको हुँदैन, बोल्ने भाषा हुँदैन त्यहाँ। यति ठुलो खुसी हुन्छ बाबुआमाको खुसी ल्याउने छोराछोरीहरू, बाबुआमाको खुसी ल्याउने छोराछोरीहरू दीर्घायु हुन्छन्, धेरै बाँच्छन्। यसको मतलब अल्पायुमा मर्दैनन् भनेको। यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भन्छ बाइबलले है। बाबुआमाको मन दुखाउने छोराछोरीहरू जोसुकै हुन् है, उनीहरू अल्पायुका हुन्छन्। अल्पायु भनेको त छिटो मर्छन् भनेको के, ठाडो भाषामा भन्नुपर्दा धेरै बाँच्दैनन्, धेरै बाँच्दैनन् तिनीहरू भनेको। त्यसकारण बाबुआमाको अनभिज्ञताको फाइदा उठाउनु हुँदैन, बाबुआमाको अज्ञानताको फाइदा उठाउनु हुँदैन, बाबुआमाको धेरै पढाएका छैनन् फाइदा उठाउनु हुँदैन। ए केही जान्दैन हाम्रो आमालाई, के थाहा छैन, केही थाहा छैन। तपाईँलाई दुध खुवाउनु त थाहा थियो त, थाहा थिएन? तपाईँलाई काखमा राख्न त जानेकी थिए नि त तपाईँको आमाले। दिसा पिसाब सोरेर सफा पार्न त जानेकी थिए नि त, न्यानो बनाउन त जानेकी थिए नि त। ए गरेर रुँदाखेरि दुध चाहियो बाबुलाई भन्दै गएर दुध पिलाउन जानेकी थिए नि त। हाम्रो आमाले नजानेकी हुन्? धेरै जानेकी हुन्। हाम्रा बाउले नजानेका हुन्? नजानेको भए हामीलाई यहाँसम्म कसरी आयो त? त्यसै कारण हो, उनीहरूले भन्दा हामीले बढी पढ्यौँ, उनीहरूले भन्दा हामीले पढ्यौँ, ठट्टा उडाउनु हुँदैन, होइन, ठट्टा उडाउनु हुँदैन। त्यसै कारण एकदम जेन्युइन चेन्ज होस्। मूर्ति पूजाका कुनै पनि कुराहरू हामीमा नदेखियो, कुनै पनि नामका गड र गडेजहरू किन नहुन्, विदेशी देवता हुन् कि स्वदेशी देवता हुन्? यहोशूले भन्छन्, तिमीहरूले मानत पारीका ती देवताहरूको पूजा गर्छौ कि वारीका देवताहरूको पूजा गर्छौ? तिमीहरूले रोज। ल भन्नुहोस्, पारीका देवताको पूजा गर्ने कि वारीका देवताको पूजा गर्ने? कहाँको? तर यहोशूले के भन्छन्, म त न त पारीका न त वारीका, परमप्रभु यहोवा परमेश्वरकै सेवा गर्नेछौँ, म र मेरो परिवारले। यहोशूको पुस्तकको कुरा भनेको छ 24:15 है, म र मेरो परिवारले त परमप्रभुकै सेवा गर्नेछ। त्यसै कारण यहाँनिर तपाईँलाई यो थेसलोनिकाको विषयमा मैले बताउनु पर्दा घडी कहीँ राखिएन छ के, कति छ दाजु टाइम? कति बजे? 8:20 भइसकेको छ, सरी म अगाडि गइनँ अब धेरै है। यसै कारण यहाँनिर बताउनु पर्ने कुराहरू धेरै छन्। मलाई यो थेसलोनिकाको पुस्तकको एउटा सार बताउनु पर्दा तपाईँले पढ्नुहोस् 17 अध्याय प्रेरितमा, त्यहाँनिर थेसलोनिकामा भएका घटनाहरूको सिरियलिटी बताइएको छ। अनि त्यहाँबाट कसरी पावल भाग्नु पर्यो, त्यहाँनिर सुरुमा काम भएको ठाउँ, त्यसरी त्यहाँ 17 अध्यायमा त्यहाँनिर काम सुरु भयो। 13 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर बिरियामा पुगेका पावललाई पनि कसरी त्यहाँबाट खेद्न गएका छन् तिनीहरू है, थेसलोनिकाका मान्छेहरू चाहिँ है। अनि त्यसपछि अगाडि बढिसकेपछि मात्रै यो पत्र यहाँनिर यी कुराहरू चाहिँ आउँछन् है। अब हामीले यहाँनिर देख्छौँ कि यो एउटा हाम्रो कन्भर्सन छ, एउटै कुरालाई हामीले थेम बनाऊँ यहाँनिर आजको यो पाठमा। हामी मूर्ति पूजाहरूदेखि कसरी जीवित परमेश्वरको सेवा गर्नको निम्ति फर्क्यौँ, हामी फर्कौँ, खास तौरले फर्कौँ, ओरिजिनल्ली फर्कौँ, अनि हामी प्रभुको सेवा गर्नेहरू हौँ। सौभाग्य हाम्रा छोराछोरीहरूलाई ठुलो सौभाग्य, सत्य परमेश्वरको सेवा गर्ने सौभाग्य। किनभने एउटै मूर्ति पूजामा बिटुल्नु परेन भने अब मोबाइलको मूर्तिमा पनि नबस्नु होला, युज गर्नु होला, मिसयुज नगर्नुहोस्।
स्क्रिनको मूर्तिमा नफस्नुहोस्, युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्। चाहिने कुराहरू मात्रै त्यसबाट लिनुहोस्, नचाहिने कुरा नलिनुहोस्। टिकटक, आहा क्या राम्रो छ है आजकलको टिकटक। अस्ति त कोही विश्वासीहरू डान्स पनि गर्दै थिए है, प्रभुको गीत गाइदियो अनि एक्सन गर्यो, आफ्नो इच्छा पनि पुरा भयो, नाच्ने इच्छा। अनि होइन प्रभुको गीतमा चाहिँ मान्छेलाई बुझाएको भन्न पनि पाइयो, कस्तो सजिलो है। नाच्न पनि पाइयो, डान्स गर्न पनि पाइयो, अझै कहाँ खुल्ला मञ्चमा भनौँ न, लाइभमा गर्ने भनेको त खुल्ला मञ्चमा। कसले बनाइदियो होला यो? त्यही दुष्ट शैतानले बनाएको यो सबै। हाम्रा नानी बाबुहरूको मनलाई अन्तै पुर्याइदिएर, कहाँ कहाँ पुर्याइदिएर, त्यत्तिकै हावाको तालमा अगाडि मोबाइल राख्यो, एक्लै बौला जस्तो के के गरिरहेछ, के के गरिरहेछ है। अनि बाबुहरूको फेरि अर्कोतिर मोबाइल बसाएको छ, यस्तो यस्तो गरिरहेछ है, पब्जी के के अरे अरू, अर्को के छ नि, अर्को फ्री फायर, कतिको खेलिन्छ हौ बाबुहरू, फ्री फायर र पब्जी, अरू अरू पनि गेमहरू छन् त्यहाँनिर। यो मूर्ति हो, मूर्ति पूजा गर्ने कि परमेश्वरको पुरा सेवा गर्ने ल भन्नुहोस् त? मूर्ति पूजादेखि फर्किने कि नफर्किने? थिसालोनिकाको मूर्तिबाट फर्क्यो भने आज हाम्रा बाबुहरू, हाम्रा नानीहरू पब्जी, फ्री फायर र टिकटकबाट फर्किनुपर्छ। They are idol, तिनीहरू मूर्ति हुन्। त्यसले हाम्रा बाबु नानीहरूको मगजलाई अर्कै बनाएको छ, लक्षण रोग हो त्यो। उनीहरूको लक्षण बताइदिउँ, झडङ्ग झडङ्ग रिसाउने, एक्लै बस्न मनपर्ने, ग्रुपमा नबस्ने, कोही पाहुनाहरू आयो भने छोराछोरी जुरुक्क उठेर जान्छन् के, तिनीहरू रोगी भइसकेका छन्, मूर्ति पूजक भइसकेका छन् तिनीहरू। ग्रुपमा नबस्ने, बाबुआमासँग नबस्ने, परिवारमा चाहिँ नबस्ने, पारिवारिक सेवामा नबस्ने, एक्लै बस्ने, राति राति अनिद्रा अनिद्रा बस्ने है। अनि त्यसपछि चाहिँ कसैले धेरै धेरै कुरा गर्न नसक्ने, कसैले धेरै कुरा गर्दाखेरि छिट्टो टेम्परमा आउने, त्यस्तो हुँदैछ भने तपाईँलाई रोग लाग्यो, तपाईँलाई मूर्तिले पक्र्यो, बुझ्नु होला। अरू धेरै लक्षण छन् त्यसका। अनि त्यसपछि मोबाइल नभएपछि खटपट खटपट हुने, छटपट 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 हुने, जाडोमा पनि शिरशिर पसिना आउन थाल्ने नानी बाबु नानीहरू, यो मूर्तिहरूदेखि फर्किनुपर्छ पूर्ण रूपले। कसको सेवा गर्न? जीवित सत्य परमेश्वरको सेवा गर्न। अङ्कलसित रिसाए पनि फर्किनु मूर्तिबाट, बस मसित रिसाएको चिन्ता होइन, तर मूर्तिबाट तिमीहरू फर्क्यौ भने तिमीहरू जेन्युन विश्वासी बन्छौ, बाबुआमाको मन गदगद हुन्छ, खुसी हुन्छ, क्या रमाइलो हुन्छ। यसो गर्दा गर्दै गर्दा गर्दै त्यसपछि दिमाग बिग्रिँदै जान्छ, कता कता जान्छ, अनि के के खान सुरु गर्छन्, आफ्नै खुट्टामा बन्चरो आफै हान्छन्। दिमागले त्यति राम्रो काम गर्दैन, अनि मूर्तिले छेडै छेड बनाइदिन्छ। होसियार, मूर्तिले छेडै छेड बनाइदिन्छ। मलाई 10 पदको विषयमा केही कुरा गर्नुपर्ने थियो, वर्तमान सिचुएसन, वर्ल्डको सिचुएसनको विषयलाई लिएर टाइम छैन, मैले राखेँ है। जे होस्, एउटा ठुलो परिवर्तनको आवाज गर्न पाएँ। यी सेवकाईहरू आउने दिनहरूका सेवक धेरै आशिषित बनुन् त प्रभुले हामीलाई आशिष दिनुभएको होस्।